नमस्कार, कान्तिपुर डायरीका साथमा म शिशिर। नयाँ सरकार गठनको संवैधानिक व्यवस्थाबारे कंग्रेस र नेकपा माओवादी केन्द्रका शीर्षस्थ नेताहरूले आफू निकटका कानूनविदहरूसँग छलफल गरेका छन्। प्रधानमन्त्री केपी ओलीले तत्कालको संवैधानिक व्यवस्था अनुसार नयाँ सरकार गठन गर्ने आधार नभएको दावी गरिरहेका बेला नयाँ सत्ता समीकरणको कसरतमा जुटेका कंग्रेस र माओवादीले नयाँ सरकार गठनको संवैधानिक निकासबारे कानूनविदहरूसँग छलफल गरेका हुन्। सिंहदरबार स्थित कंग्रेस संसदीय दलको कार्यालयमा भएको बैठकमा कंग्रेस नेता रमेश लेखकले नयाँ सरकार गठन हुने विषयमा धेरै विवाद गर्न आवश्यक नभएको बताउनुभयो। यस्तै संविधानविद सूर्य ढुंगेलले संविधानको धारा 298 को उपधारा 2 बमोजिम सरकार गठन हुने भन्दै संसदमा अविश्वासको प्रस्ताव पारित भए लगत्तै नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त भएको बताउनुभयो। चिकित्सा क्षेत्रमा देखिएको बेथितिको सुधारको माग गर्दै आठौं पटक अनशन बसेका डाक्टर गोविन्द केसीको समर्थनमा राजधानीमा आज र्याली निकालिएको छ। National Resident Doctor Association, Nepal Medical Association Society, Student Welfare Committee लगायत विभिन्न पेशा र व्यवसायमा आबद्ध व्यक्ति पनि समर्थनका लागि र्यालीमा सहभागी थिए। डाक्टर केसीको माग पूरा गर, जीवन रक्षा गर भन्दै उनीहरूले नारा लगाएका थिए। चिकित्सा क्षेत्रको सुधार, अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्की विरूद्ध महाअभियोग लगायत चार बुँदे माग राख्दै डाक्टर केसी एक सातादेखि अनशनरत हुनुहुन्छ। केसीको अनशन विरूद्ध कड़ा रूपमा प्रस्तुत भएको शिक्षण अस्पताल प्रशासनले उहाँको स्वास्थ्य अवस्था हेर्न हिजो एउटा कमिटि गठन गरेको छ। डाक्टर केसीको स्वास्थ्य जटिल बन्दै गएपछि डाक्टर प्रदीप कृष्ण श्रेष्ठको संयोजकत्वमा हेरचाहका लागि अस्पताल प्रशासनले कमिटि गठन गरेको डाक्टर केसीका समर्थक जीवन छेत्रीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसंग। बाढ़ीले क्षतिग्रस्त बनाएको सिन्धुपाल्चोकको बाराबिसी तातोपानी सड़क खण्डको मर्मतको कार्य शुरू गरिएको छ। चाकुदेखि खोरासम्मको बाटो निर्माणाधीन भोटेकोशी जलविद्युत आयोजना 102 को आर्थिक सहयोग र अन्य सड़क डिभिजन कार्यालयले बनाउने शर्तमा सड़क खण्डको कामको थालनी गरिएको हो। मध्य भोटेकोशी जलविद्युत कम्पनीले तीनवटा स्काभेटर प्रयोग गरी चाकुबाट आयोजना वरिपरिका संरचनाहरू समेत मर्मत सुधार गर्दै लगेको छ। नदीले साबिक बाटो कटान गर्ने क्रम नरोकिएकाले पुनर्निर्माण कार्य सक्न 7 दिन लाग्ने मध्य भोटेकोशीका सिनियर सिभिल इन्जिनियर सञ्जय सापकोटाले बताउनुभयो। टर्कीमा सत्ता कब्जाको प्रयास गर्ने 1500 भन्दा बढ़ी सेनाका जवानलाई नियन्त्रणमा लिइएको छ। रातभर चलेको संघर्षका क्रममा 194 भन्दा बढ़ीको मृत्यु भएको छ। सेनाको एक समूहले गरेको कुको प्रयास असफल भएपछि संलग्न जवानहरूलाई सरकारले नियन्त्रणमा लिएको हो। सेना प्रमुखलाई बन्धक बनाई एक समूहले आज बिहान सत्ता आफ्नो नियन्त्रणमा लिएको दावी गरेको थियो। सेनाको सो समूहले राष्ट्रिय टेलिभिजनमा वक्तव्य जारी गर्दै सत्ता आफ्नो कब्जामा लिएको घोषणा गरेको थियो। कुको प्रयासका क्रममा विद्रोही सैनिकले मुख्य विमानस्थल नियन्त्रणमा लिनुका साथै संसद भवनमा आक्रमण गरेका थिए। बम प्रहारबाट संसद भवनमा ठूलो क्षति पुगेको टर्किस अधिकारीहरूले बताएका छन्। विद्रोही सेनाले हेलिकप्टरबाट समेत बमबारी गरेको अधिकारीहरूले जनाएका छन्। राष्ट्रपति रिजेप एर्दोआनले अंकारामा आफ्ना समर्थकलाई सम्बोधन गर्दै कुको प्रयास पूर्ण रूपमा असफल भएको घोषणा गर्नुभएको हो। बन्धक बनेका सेना प्रमुखलाई समेत उद्धार गरिएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई सकियो। म शिशिरलाई बिदा दिनुहोस्। नमस्कार।